हामी यसरी मिटिङ बसेको उद्देश्य चाहिँ के छ भने हाम्रो यहाँ मेरो गाउँको दाजुभाइ एउटा सबैजनाले उहाँ दीपेन भाइलाई साथ दिनुभएको थियो। भोटमा उठेर हाम्रो गाउँलाई कुनै डेभलपमेन्टको कामहरू कुनै केही गरिदिन्छु भनेर हामीले जबरजस्ती उसलाई उठाएको, उसलाई यस्तो उठ्ने कोही उयो नै थिएन, उठाइदियौँ हामीले। उठाएर अहिले उहाँलाई यहाँसम्म पुर्याउने नै हाम्रो नै काम हो, हामीले नै उसलाई उठाइदिएको। आजको दिनमा उहाँलाई यसरी लान्छन लागिरहेछ, उसको परिवारलाई लान्छन लागिरहेछ, यो सरासर झुट्टा हो। यो कुरा चाहिँ कसैले यसलाई चाहिँ विश्वास नगरिदिनु होला। दीपेन भाइ चाहिँ यस्तो खालको मान्छे हो, सेवा गर्ने, गाउँलाई हेर्छु भनेर उठेको मान्छेले चाहिँ उसले चाहिँ पैसाको लागि चाहिँ बिक्री भएर गएको चाहिँ होइन। यति चाहिँ सबैले यसरी बुझिदिनुहोस्। पार्टीमा यस्तो उतार चढाउ चाहिँ हुन्छ, तर यस्तो ठुलो लालछन चाहिँ लाग्नु चाहिँ हुँदैन होला भन्ने चाहिँ हाम्रो छ हो। तर अब तपाईँहरूले यस्तै खालको लालछनहरू लगाइदियो भने चाहिँ पार्टीमा चाहिँ यसरी बस्ने कामहरू चाहिँ गर्ने अब जति पनि छन्, जति पनि गएको छन् उहाँहरूलाई पनि अब एक एकजना गर्दै यही लालछन लाग्छ होला। उहाँहरू पनि सम्झेर बुझेर चाहिँ यसरी गाउँको मान्छेले नै उठाइदिनुहोस् उनीहरूलाई पनि। हाम्रो जस्तो दिपेनलाई पनि यसरी हाम्रो नराम्रो नराम्रो यस्तो कुराहरू गरेर यसरी लान्छन लगाइदिएकोमा चाहिँ अब है तपाईँहरूले चाहिँ यस्तो नसोचिदिनु होला, विरोध गर्दैछौँ हामी। तर यो विरोधी चाहिँ हामी सबै गाउँको दाजुभाइ दिदीबहिनी सबैजनाले नै विरोध गरेको यो कुरो चाहिँ हामी चाहिँ अन्य जति वार्ड चाहिँ एकदम साह्रो ठुलो छ उसको, यो 2 नम्बर वार्ड चाहिँ ठुलो छ। 2 नम्बर वार्डको जति पनि हामी आएको छौँ, अझै आज कतिजना आउनु सक्नु भएन है, उहाँहरूको सबैको हामी चाहिँ दीपेन भाइ चाहिँ यसरी यो कुरो चाहिँ होइन भनेर चाहिँ उसलाई हामीले साथ दिन्छौँ। दीपेन भाईलाई पनि म यो यहीँबाट म आह्वान गर्छु, तपाईँलाई हामीले तपाईँलाई साथ दिएको छौँ, अझै पनि साथ दिन्छौँ। तपाईँ नडराउनुहोस्, जसरी तपाईँ कहाँ गएर बस्नुहोस्, दिल खोलेर सत्य हृदयले आउनुहोस्, हाम्रो तपाईँलाई welcome छ यहाँनिर। तपाईँलाई हामी तपाईँलाई मेरो यो सानो छोटो वाक्य चाहिँ यहीँ म शेष गर्छु। धन्यवाद।
हामी वार्ड नम्बर 2 को चाहिँ यसरी भेला भएको छ होइन। दीपेन्द्र चाहिँ यसरी आफै गएको होइन है, हामी सबै मिटिङ बसेर नै उहाँलाई फोर्स गरेर उहाँ जानुभएको होइन। उहाँले यसरी पैसामा पनि बिक्नु भएको छैन है, यो अर्थ नलिनु होला है। हामी जति पनि यहाँ हामी गाउँको वार्ड नम्बर 2 को जति पनि समष्टिको मान्छे त्यसरी नै बसेर नै दिपेन्द्रलाई हामीले अगाडि बढाएको होइन। जुन दिपेन्द्रमाथि इल्जाम आएको छ त्यो चाहिँ सरासर होइन, यो चाहिँ झुटो हो, यो चाहिँ गलत हो। किन अहिलेसम्म यहाँ हाम्रो यस्तो गाउँभरिमा कुनै नेताहरू आएर कुनै कामहरू पनि गरेको थिएन है। जब दीपेन्द्र वार्ड कमिसनर भयो त्यहाँदेखि चाहिँ यस्तो कामहरू गर्यो है उहाँले होइन। हामी उहाँलाई नै समर्थन दिन्छौँ। हाम्रो वार्ड नम्बर 2 को जति पनि जनताहरू छ होइन, उहाँहरूलाई चाहिँ हामी समर्थन दिन्छौँ। हामीले नै भनेर उहाँले समर्थन गर्नुभएको है। त्यसमा कुनै पार्टी पोलिटिक्सको कुनै पनि केही पनि छैन होइन। त्यसमा जति पनि उहाँ जानुभयो उहाँले गर्नुभयो है। अहिले 4 महिना 8 महिनाभित्र उहाँले कामहरू गरेर देखाउनु भएको छैन। उहाँमाथि त्यस्तो झुटा इल्जाम त नलागेको छैन। सबै हामी यहाँ गाउँको दिदीबहिनी जति पनि बसेको छ है, तपाईँहरू सबलाई सोध्नुहोस् होइन। दीपेन्द्र चाहिँ आफै गएको होइन, हामीले नै उहाँलाई जाऊ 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 भनेर उहाँ जानुभएको होइन। त्यसमा अरू कुनै पार्टीले अन्यथा नलिनुहोस् है, उहाँमाथि कुनै इल्जाम पनि नलाउनुहोस् होइन। हामी जति पनि छ यहाँ गाउँको दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँलाई नै हामीले फोर्स गरेर उहाँ जानुभएको है। त्यसमा कुनै पार्टी पोलिटिक्सले उहाँलाई नराम्रो सोच्नु हुँदैन होइन। जति पनि हामी क्लबको भाइहरू छ, जति पनि क्लबको दिदीबहिनी छ, क्लबको भाइहरू छ, उहाँलाई नै हामीले नै पठाएको हो, उहाँ जानुभएको हो है। फ्यामिलीलाई चाहिँ कुनै टर्चर गर्नु पाउँदैन, उहाँको फ्यामिलीलाई होइन इन्भल्भ गर्नु पाउँदैन। उहाँको फ्यामिलीको यसमा कुनै हात छैन, कसैलाई किडन्याप गर्नु लगेको छैन, हामीले कसैलाई किडन्याप पनि गरेर लगेको छैन है। त्यसमा तपाईँहरूले यो नसोच्नुहोस्। हामी जति पनि छौँ, हामी वार्ड नम्बर 2 को फ्यामिलीले नै उहाँलाई नै पठाउनु भएको, साथ दिएको हामीले है। अझ पनि दिपेन्द्रलाई हामीले वार्ड नम्बर 2बाट चाहिँ हाम्रो गाउँबाट समष्टिबाट चाहिँ उहाँलाई साथ छ है। तपाईँहरूले उहाँलाई केही पनि नगर्नुहोस्। उहाँ त्यस्तो खालको होइन, पैसामा बिक्ने खालको मान्छे पनि होइन। उहाँलाई हामीले देखिराखेको बुझिराखेको है। तपाईँहरूलाई म यही नै सुझाव र सन्देश दिन चाहन्छु।